बहुचर्चित व्हाइट बडी विमान खरिद प्रकरणमा भएको भ्रष्टाचारमा विशेष अदालतको फैसलामा चित्त नबुझेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। आफ्नो माग दाबी बमोजिम फैसला नभएको भन्दै त्यस उप मंगलबार अख्तियारले पुनरावेदन गरेको हो। आयोगले पूर्व पर्यटन मन्त्री तथा नेपाली कांग्रेसका नेता जीवनबहादुर शाही सहितका प्रतिवादीहरूलाई सफाई दिने तथा कम सजाय तोक्ने विशेष अदालतको फैसला विरुद्ध मंगलबार सर्वोच्चमा पुनरावेदन दर्ता गराएको हो। नेपाल वायुसेवा निगमका दुईवटा व्हाइट बडी विमान खरिद गर्दा भ्रष्टाचार भएको दावी गर्दै अख्तियारले यस अघि दायर गरेको मुद्दामा विशेष अदालतले गत वर्ष फैसला सुनाएको थियो। उक्त फैसलामा केही प्रतिवादीलाई दोषी ठहर गरिए पनि जीवनबहादुर शाही लगायतका केही प्रतिवादीहरूलाई सफाई दिएको र दावी अनुसारको बिगो तथा सजाय नभएको भन्दै अख्तियार सर्वोच्च पुगेको हो। अख्तियारले व्हाइट बडी खरिद प्रकरणमा 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपैयाँ 85 पैसा भ्रष्टाचार भएको दावी गरेको छ। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलद्वारा जारी विज्ञप्तिमा विमानको भारवहन क्षमता र मूल्य वृद्धिका नाममा बदनियतपूर्ण ढंगले रकम भुक्तानी गरेर भ्रष्टाचार गरेको उल्लेख छ। आयोगले आपूर्तिकर्तालाई बदनियत राखी 67,88,109 अमेरिकी डलर 60 सेन्ट नेपाली 74 करोड 58 लाख 77 हजार 482 रुपैयाँ बढी भुक्तानी गरिएको जिकिर गरेको छ। यसैगरी 282 टन क्षमताको विमानका लागि सम्झौता भए पनि 230 टन क्षमताको विमान ल्याउँदा 12 टनको मूल्य घटाउनु पर्नेमा नघटाई उल्टै 242 टनकै मूल्य भुक्तानी गर्दा 66 लाख अमेरिकी डलर नेपाली 72 करोड 52 लाख 8 हजार रुपैयाँ हानि नोक्सानी पुर्याइएको अख्तियारको दावी छ। विशेष अदालतले पूर्व महाप्रबन्धक सुगरत्न कंसाकर, पूर्व सचिव शंकर प्रसाद अधिकारी लगायतलाई दोषी ठहर गरे पनि आयोगले माग दावी गरे अनुसार सबैलाई सजाय नभएको र बिगो बमोजिम कारबाही नभएको अख्तियारको जिकिर छ। आपूर्तिकर्ता कम्पनी र त्यसका पदाधिकारीसँग मिलोमतो गरी जहाज खरिदमा बदनियत राखी भ्रष्टाचार गरेको आरोपमा अख्तियारले 22 चैत्र 2080 मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 23 अर्ब 77 करोडका दुईवटा व्हाइट बडी खरिद गर्दा 1 अर्ब 47 करोड रुपैयाँ भ्रष्टाचार गरेको दावीसहित अख्तियारले त्यसमा संलग्न भएको भन्दै तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही, दुई पूर्व सचिव र ठेकेदार सहित 32 जना विरुद्ध मुद्दा दायर गरेको थियो। अख्तियारले मूल्यवृद्धि बापत आपूर्तिकर्तालाई बढी भुक्तानी भएको रकम र विमानको घटेको मेजर टेक्निकल स्पेसिफिकेसनमा भारवहन क्षमतामा भुक्तानी भएको रकमलाई भ्रष्टाचार ठहर गरेर मुद्दा दायर गरेको थियो। मूल्यवृद्धि बापत आपूर्तिकर्तालाई बढी भुक्तानी भएको 74 करोड 58 लाख 77 हजार 482 रुपैयाँ र घटेको विमानको भारवहन क्षमताको समेत आपूर्तिकर्तालाई भुक्तानी भएको 72 करोड 52 लाख 8 हजार रुपैयाँलाई हानि नोक्सानी पुर्याएको मानेर त्यसैका आधारमा बिगो कायम गरेको थियो। तर मुद्दामा विशेष अदालतले आंशिक ठहर गरिदिएको थियो। 20 मङ्सिर 2081 मा मुद्दाको फैसला गर्दै विशेषले 32 प्रतिवादी मध्ये 11 जनालाई दोषी ठहर गरेर बाँकीलाई सफाई दिएको थियो। मुद्दाका प्रतिवादी तत्कालीन मन्त्री शाहीलाई सफाई दिएको थियो। पर्यटन मन्त्रालयका तत्कालीन सचिव शंकर प्रसाद अधिकारी, वायु सेवा निगमका तत्कालीन महाप्रबन्धक सुगरत्न कंसाकर, भन्सार विभागका तत्कालीन महानिर्देशक रहेका पूर्व सचिव शिशिर कुमार ढुङ्गाना र पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेलाई जनही 1.5 वर्ष कैद र 12 करोड 25 लाख रुपैयाँ जरिवानाको फैसला भएको थियो। आपूर्तिकर्तातर्फ नेपाली मूलका बेलायती नागरिक दीपक शर्मा, हाई फ्लाई एक्स एयरल्यान्ड लिमिटेडकै क्रिस्चियन निहेन लगायत 7 जना समेत दोषी ठहर भएका थिए। मुद्दामा आफ्नो माग दाबी, विशेष अदालतको फैसला र फैसला गर्दा लिएका आधार सहित प्रस्तुत गरेर अख्तियारले पुनरावेदनको दाबी सहित सर्वोच्च गएको छ। प्रतिवादीहरूलाई कैद र जरिवाना सजायको हकमा बिगो दामाशाहीले गर्ने गरी अभियोग माग दाबी बमोजिम सबै प्रतिवादीहरूलाई सजाय नगरी केही प्रतिवादीलाई आंशिक ठहर गरी केही प्रतिवादीलाई सफाई दिएको, साथै अभियोग मागदाबी बमोजिम प्रतिवादीहरूले गरेको भ्रष्टाचार निवारण ऐन 2059 को दफा 9 कसुरजन्य कार्यतर्फ केही नबोली भएको उपरोक्त फैसला उप चित्त नबुझी सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गरिएको छ, अख्तियारद्वारा जारी विज्ञप्तिमा भनिएको छ।